नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, विभिन्न ग्रहहरूको अर्थात् शनिको साढे साती, अढैया, विभिन्न महादशा अन्तर्दशाको खराब प्रभावले बच्नको लागि, खराब पक्षलाई हटाउनको लागि शिवरात्रिको दिनमा चाहिँ 21 फरवरी अर्थात् फाल्गुन 9 गते शुक्रबारको दिनमा परेको शिवरात्रिको दिनमा अशुभ प्रभावबाट बच्नको लागि कुन राशिका व्यक्तिहरूले कसरी रुद्राभिषेक गर्ने इत्यादि विभिन्न कुराहरूलाई ख्याल राख्ने भने आफूले ग्रहबाट मिल्ने खराब पक्षलाई चाहिँ हटाउन सकिन्छ। तपाईले राशि अनुसार आज नजिकको शिव मन्दिरमा गएर अथवा घरमै पनि शिव मन्दिर छ भने तपाईले घरमा पनि अभिषेक गर्न सक्नुहुनेछ। रुद्री लगाएर मेष राशिका व्यक्तिहरूले विशेष गरेर अनारको रस, उखुको रस र महले चाहिँ शिवजीको यदि अभिषेक अर्थात् रुद्रीले नुहाउनु भयो भने चाहिँ विशेष गरेर रुद्राभिषेक गर्दाखेरि तपाईको लागि विशेष गरेर राम्रो हुनेछ। त्यसैगरी तपाईको वृष राशि हो भने वृष राशिका व्यक्तिहरूले आजको लागि विशेष गरेर दुध, गुलाब जल, सुगन्धित द्रव्य, पञ्चामृत र महले शिवजीको अभिषेक गर्नुभयो भने वृष राशिका व्यक्तिहरूको लागि खराब कुराहरूबाट चाहिँ फाइदा हुनेछ। त्यसैगरी तपाईको मिथुन राशि हो भने मिथुन राशिका व्यक्तिहरूका लागि विशेष गरेर कार्यक्षेत्रमा केही न केही समस्या हुने, तपाईको राशिलाई चाहिँ अढैया पनि चलिसकेको छ, त्यो कारणले तपाईले विशेष गरेर आजको दिनमा शिवजीको गाईको घिउ, पञ्चामृत, उखुको रस र दुधले चाहिँ अभिषेक गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। यदि तपाईको कर्कट राशि हो भने कर्कट राशिका व्यक्तिहरूले विशेष गरेर राशिका स्वामी चन्द्रमा हुन्, जुन चाहिँ भगवान शिवजीको शिरमा चाहिँ विराजमान हुनुहुन्छ। ग्रहको अशुभ कुराहरूबाट बच्नको लागि कर्क राशिका व्यक्तिहरूले दुध, दही, गुलाब जल र सुगन्धित तेलले चाहिँ अभिषेक गर्दाखेरि चाहिँ राम्रो हुनेछ। तपाईको यदि सिंह राशि हो भने सिंह राशिका व्यक्तिहरूले विशेष गरेर विभिन्न चिन्ता मुक्ति, सफलता प्राप्ति, सन्तान सम्बन्धित चिन्ताबाट मुक्तिको लागि बेलपत्रमा चाहिँ चन्दनले चाहिँ राम राम लेखेर तपाईले शिवजीलाई अर्पण गर्न सक्नुहुनेछ। विभिन्न नदीहरूको, पवित्र नदीहरूको जलले, दुध र चिनी अथवा मिश्रीले, महले र पञ्चामृतले तपाईले विशेष गरेर शिवजीको आजको दिनमा अभिषेक गर्नुभयो भने विभिन्न कार्यक्षेत्रमा जागिरमा उन्नति हुनेछ। धेरैजसो बाधाहरू चाहिँ त्यत्तिकै जानेछन्। यदि तपाईको कन्या राशि हो भने कन्या राशिका व्यक्तिहरूले आजको दिनमा मानसिक पीडा, पारिवारिक कलह, खराब तत्त्वहरू, पढाइमा समस्या, शत्रु बढी लाग्ने इत्यादि कुराको लागि विशेष गरेर घरमा सुख शान्तिको लागि दुध, गाईको दुध, उखुको रस, मह र सुगन्धित द्रव्यले चाहिँ तपाईले आजको दिनमा रुद्राभिषेक अर्थात् शिवजीमाथि चढाउनु होला विशेष वस्तुहरू। यदि तपाईको तुला राशि हो भने तुला राशिका व्यक्तिहरूले आजको दिनमा शुक्र ग्रह प्रभावित गर्नको लागि सुगन्धित द्रव्य, मह, घिउ चाहिँ गाईको घिउ लिनुहोला, दुध पनि गाईको दुध, अथवा पञ्चामृतले चाहिँ शिवजीको अभिषेक गर्नुहोला, आफूलाई फाइदा हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले यो समयमा चाहिँ भगवान शिवजीमाथि भाङ, धतुरो र बिल्वपत्रले चाहिँ चढाउनुहोला विशेष गरेर, र दुध, अनारको रस, सुन्तलाको रस र सुगन्धित द्रव्यले रुद्राभिषेक गर्नुहोला। विशेष क्षेत्रमा चाहिँ जागिरमा राम्रो हुनेछ, कार्यमा राम्रो हुनेछ, व्यापार व्यवसायमा राम्रो हुनेछ, मन प्रसन्न रहनेछ। त्यसैगरी तपाईको यदि धनुराशि हो भने धनुराशिका व्यक्तिहरूले आजको दिनमा विशेष अशुभ कुराहरूबाट हटाउनको लागि र आफूलाई राम्रो प्रभावको लागि तपाईले आजको दिनमा गाईको दुध, मह, गुलाब जल र अनारको रसले शिवजीको अभिषेक गर्नुभयो भने आफूलाई फाइदा हुनेछ। त्यसैगरी यदि तपाईको मकर राशि हो भने मकर राशिका व्यक्तिहरूले विशेष गरेर शनिदेवलाई प्रसन्न गर्न र अन्य खराब ग्रहहरूको खराब तत्त्वबाट बच्नको लागि तिलको तेल, सुगन्धित द्रव्य, इत्र आदिले चाहिँ अथवा दुधले शिवजीको अभिषेक गर्न सक्नुहुनेछ, तपाईलाई विशेष फाइदा हुनेछ। यदि तपाईको कुम्भ राशि हो भने कुम्भ राशिका व्यक्तिहरूले आजको दिनमा शिवजीलाई विशेष गरेर प्रसन्न गर्नको लागि, शनिदेवलाई प्रसन्न गर्नको लागि र विभिन्न खराब तत्त्वहरूबाट बच्नको लागि र तपाईको जुन साढे सातीको सुरुवात भइसकेको छ त्यसको खराब तत्त्वहरू, कार्यमा बाधा, पारिवारिक कलह, मानसिक समस्या, त्यसको लागि आफूले विशेष गरेर गाईको दुध, तिलको तेल, गाईको घिउ, मह र गुलाब जलले चाहिँ अभिषेक गर्न सक्नुहुनेछ, विशेष गरेर आफूलाई फाइदा हुनेछ। त्यसैगरी तपाईको यदि मीन राशि हो भने मीन राशिका व्यक्तिले विशेष गरेर आफ्ना राशि स्वामी बृहस्पति हुन्छन्। बृहस्पति यो समयमा आफू आफ्नो स्थानमा केतु बसेका कारणले पनि आफै कमजोर रहनेछन्। त्यही भएर पनि विशेष गरेर शुभदायक फलको लागि र राशिलाई प्रबल स्थान दिनको लागि तपाईले सन्तराको रस, अनारको रस, उखुको रस र दुधले चाहिँ अभिषेक गर्दाखेरि तपाईलाई विशेष गरेर फाइदा हुनेछ। जुन जुन कुराहरू भनिएको छ त्यसमा आफूले विशेष गरेर अभिषेक गर्दाखेरि तपाईलाई विशेष गरेर फाइदा हुनेछ। यो शिवरात्रिमा चाहिँ शनि र शुक्रको विशेष गरेर दुर्लभ योग बनेको छ। र अन्य कुराहरूमा चाहिँ मेष राशिका व्यक्तिहरूले शिवजीको सुगन्धित पुष्प चढाउने शिवजीलाई चाहिँ, वृष राशिका व्यक्तिहरूले चाहिँ शिवजीलाई चाहिँ विशेष गरेर नरिवल र वस्त्र चढाउन सक्नुहुनेछ अथवा हनुमानजी माथि चाहिँ नरिवल र वस्त्र पनि चढाउन सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिले दुध मिश्रित जलले चाहिँ अभिषेक गर्नुहोला। कर्क राशिका व्यक्तिहरूले गणेशजीमाथि राम्रो फुल चढाउन सक्नुहुन्छ, ध्रुवा चढाउन सक्नुहुनेछ। सिंह राशिका व्यक्तिहरूले गायत्री मन्त्रको 108 जप गर्नुहोला। कन्या राशिका व्यक्तिहरूले चाहिँ शिवलिङ्गमा दुध चढाउनुहोला। तुला राशिका व्यक्तिहरूले हनुमानजी मन्दिरमा गएर तेलको दीपक जलाउनुहोला। वृश्चिक राशिका व्यक्तिहरूले 1.25 किलो चावल गरिब व्यक्तिलाई दान गर्न सक्नुहुनेछ। धनु राशिका व्यक्तिहरूले शिवलिङ्गमा कालो तिल चढाउनुहोला। मकर राशिको व्यक्तिले हनुमानजीलाई रातो कपडा र मसुरको दाल चढाउनुहोला। कुम्भ राशिका व्यक्तिहरूले गणेशजीलाई चाहिँ भेली र तिल चढाउनुहोला। मीन राशिका व्यक्तिहरूले दुर्गा देवीलाई चाहिँ भगवती देवीलाई रातो वस्त्र र मिठाईको भोग लगाउँदाखेरि विशेष गरेर फाइदा हुनेछ। शिवजीको पूजा गर्दाखेरि विशेष गरेर तपाईले महामृत्युञ्जय मन्त्र अथवा वैदिक मन्त्रको द्वारा रुद्राभिषेक गर्न सक्नुहुनेछ। अथवा फूल चढाउँदाखेरि विशेष गरेर कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि अथवा मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय सम्भवे अमृतेशाय सर्वाय महादेवाय ते नमः अथवा ओम नमः शिवाय मन्त्र अथवा विभिन्न मन्त्रहरूद्वारा तपाईले विशेष गरेर ओम नमः शिवाय मन्त्रबाट पनि तपाईले अभिषेक गर्न सक्नुहुनेछ। इत्यादि विशेष कुरालाई ध्यान दिएर अगाडि बढ्नु हो भने तपाईलाई ग्रहहरूको माध्यमबाट पनि खराब तत्त्वहरूबाट बच्न सक्नुहुनेछ। यो आजको दिनमा चाहिँ विशेष गरेर सर्वार्थ सिद्धि योग परेको हुनाले पनि ग्रह शान्तिहरूको लागि ग्रहको विशेष गरेर जुन पद्धतिले गरे पनि, वैदिक पद्धतिले गरे पनि, लौकिक पद्धतिले गरे पनि ग्रह शान्ति गराउँदाखेरि विशेष गरेर फाइदा हुनेछ। त्यो कुरा आफूहरूले विशेष गरेर ध्यान दिनुहोला। र शिवरात्रिको दिनमा चाहिँ आफूले विशेष गरेर जसको चाहिँ चन्द्रमा कमजोर अवस्थामा छ उहाँले व्रत बस्दाखेरि विशेष गरेर फाइदा हुनेछ। हस्त साथीहरू, अन्य कुनै जानकारी चाहिएमा तपाईले फेसबुक पेज www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईले देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र अर्चलबोर्ड चोक पोखरा 2 मा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मंगलमय रहोस्। नमस्कार।